अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने झैँ 12 बाई 32 को कोठामा थुनिएका रवि लामिछानेलाई हाल एमाले काङ्ग्रेसका सामान्य कार्यकर्ताले पनि लर्कारिरहेको देखिन्छ। फलामको जन्जिरले बाँधिएर पिञ्जराभित्र कैद भएको बिचरा रविलाई मानवता समेत भुलेर तल्लो स्तरको नीच र दरिद्र करार गर्न पुराना दलहरू शिरदेखि पाउसम्मको बल लगाइरहेका छन्। सहकारी ठगको बिल्ला भिराएर जबरजस्ती कारागार कोचेर रवि रासोपाको भविष्य सिद्धाउन खोजेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबा रविको क्रेज जनतामा दिन दुगुना रात चौगुना बढेको देखेपछि अब रविलाई थुन्नुमा भन्दा छोड्नुमा फाइदा हुने निष्कर्षमा पुगेका छन्। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गर्दा पनि रवि नगलेपछि हार खाएर ओली आर्जु अब रविलाई छोड्ने विकल्पमा पुगेका छन्। सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने रणनीति अनुरूप मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार बैंक जमानत दिई दफा 71 बमोजिम रविलाई थुनामुक्त गराउने तयारी गरेको देखिन्छ। यसो गर्दा भविष्यमा एमाले काङ्ग्रेसले पनि गल्ती नभए किन बिगो बराबरको धरौटी दिन्छु भनेको भन्दै रविलाई गलत ठहराउन सजिलो हुने देखिन्छ। यता रवि पनि सोही दफा प्रयोग गरेर थुनामुक्त हुने देखिन्छ। यसले विन विन रणनीति अपनाएको देखिन्छ, जहाँ रविको पनि जित ओली आर्जुको पनि जित हुने मध्यमार्गी अपनाएको छर्लङ्ग भएको छ। बस यो बीचमा रवि राम्रोसँग ओली आर्जुको शक्ति बुझे, नेपाली राजनीतिले राम्रोसँग परेखे र आफ्नो हैसियत पनि मापन गरी नेपाली राजनीतिका रङरूट रवि नेपाली राजनीतिका खुङ्खार प्लेयर ओलीसँग जुझ्दा उनले आफ्नो सिङ मात्रै भाँचेका छैनन्, उनले जोसमा होस गुमाउँदाको नियति पनि भोगिरहेका छन्। करिब 8 महिनाको हिरासत हुँदै कारागार बसाइले रविलाई होसमा ल्याएको छ। रविले पछिल्लो क्रममा हरेक कदम सोच विचार गरेर मात्रै चाल्ने गरेका देखिन्छन्। चाहे त्यो मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको छानबिन समितिको बटम लाइन होस् वा जनताको हस्ताक्षर अभियान नै किन नहोस्, पछिल्ला सबै रासोपाका कदमहरू सचेत र संयमित तवरले चालेको देखिन्छ। पार्टी स्थापनाको 6 महिनामा 21 सांसद सहित देशको चौथो दल बनेको रासोपा र रवि पछिल्लो सहकारी प्रकरणले केही पाखो बनेको छ। नेपाली राजनीतिमा प्रधानमन्त्री बन्न जेल जानुपर्ने मानक पनि रवि लामिछानेले पुरा गरेका छन्। यसले 84मा रासोपाले बहुमत ल्याए रविलाई प्रधानमन्त्री बन्न अनुभव र तजुर्बा दुवै पर्याप्त हुने देखिन्छ। पत्रकारितादेखि राजनीतिसम्म आउँदा रवि यो देशमा चर्चा र विवादमा आउने एउटा यस्तो पात्र बनेका छन्, चाहे सकारात्मक होस् वा चाहे नकारात्मक, रवि विगत 3 वर्षदेखि चर्चाको शिखरमा छन्। रासोपाको जन्मदेखि रविको जेल यात्रासम्मको श्रृङ्खलालाई समेटेर एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नु सोही रिपोर्ट अबको क्रममा। पक्राउ गर्न जाँदा रवि लामिछानेलाई सोधियो अन्तिम इच्छा।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ,
रवि लामिछानेको रहस्यमय तवरले रातारात गरियो अड्डासार। कारागारभित्र सुतेको रविको तस्बिर भयो भाइरल। भैरवा कारागारमा रविमाथि चरम अन्याय। मुलुकी फौजदारी संहिताको दफा 71 प्रयोग गर्दै रवि कारागार मुक्त हुँदै। नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, पत्रकारिताबाट राजनीतिमा हाम फालेका रवि लामिछाने पछिल्लो 3 वर्षमा सबैभन्दा धेरै चर्चा र विवादमा आउने प्रमुख पात्र बनेका छन्। यो 3 वर्षमा सबैभन्दा धेरै राष्ट्रिय पत्रिकाहरूको हेडलाइन, टेलिभिजनहरूको प्रमुख समाचार, युट्युबको थम टाइटलमा छाउने व्यक्ति लामिछाने नै हुन्। बोलेरै गिनिज बुकमा नाम लेखाएका रवि लामिछाने नेपालको राजनीतिक इतिहासमा दल दर्ताको कम समयमै राष्ट्रिय दल बन्ने दल रासोपाको सभापति बनेर पनि आफ्नो नाम दर्ता गराएका छन्। राजनीतिमा आएको कम समयमै दुई दुई पटक उपप्रधान सहित गृहमन्त्री बन्ने व्यक्ति पनि रवि लामिछाने नै हुन्। एकै व्यक्ति विरुद्ध एकै समय 5 जिल्लामा मुद्दा दर्ता भएर पाँचै जिल्ला प्रहरी हिरासतमा बस्ने व्यक्ति पनि लामिछाने नै हुन्। दुई दुई पटक चुनाव लड्दा पनि सबैभन्दा धेरै मत ल्याउने सांसद पनि रवि लामिछाने हुन्। सहकारीको रकम अपचलनमा कारागार चलान हुँदा पनि सिङ्गो देश पक्षमा उभिने व्यक्ति पनि रवि लामिछाने हुन्। एक व्यक्तिको पक्षमा नेपाली राजनीतिमा करिब 35 लाख हस्ताक्षर सङ्कलन भएको इतिहास लेख्ने व्यक्ति पनि रवि लामिछाने हुन्। सकारात्मक होस् वा नकारात्मक, रविले यो देशमा रिभोल्युसनको सुरु गरेका छन्, एउटा क्रान्तिको बिउ रोपेका छन्, विद्रोहको बिगुल फुकेका छन्, जसको शङ्खघोष 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दल घोषणा गरे। फोहोरी राजनीतिलाई सफा गर्ने दुस्साहस गरेका रवि लामिछानेमाथि पुराना दल र सिङ्गो राज्य शक्ति नै लाग्दा सहकारी प्रकरणमा हाल भैरवा कारागारमा पुगेका छन्। 84 दिनको हिरासत हुँदै 4 महिनादेखि भैरवा कारागारमा पुगेका रविको चर्चा कारागारभित्र हुँदा पनि कम भएको छैन। दल दलबीच मतभेद चुलिएको छ, व्यक्ति व्यक्तिबीच पक्ष विपक्षको बहस चलेको छ। न्यायालयमा पनि न्यायाधीश र वकिलहरूबीच रविकै विषयमा राय बाँझिएको छ। मिडियामा पनि रवि सही वा गलत भन्ने बहस छेडिएको छ। शुक्रबार रवि एकाएक नेपाली मिडियामा हट केक बने। नयाँ पत्रिकाले बिहान 6:30 बजे कारागारमा यसरी राखिएको छ रविलाई, यही अँध्यारो कोठामा 4 महिनादेखि छन् रवि भन्दै एउटा फोटो सहितको समाचार प्रकाशन गर्यो। 12 बाई 35 फुटको अँध्यारो कोठा, फलामे बार, बन्द झ्यालहरू र भैरवाको 42 डिग्री तापक्रममा लामिछाने 4 महिनादेखि रहेको र घाम र हावा छिर्ने झ्याल समेत प्लाउडले टालेर बन्द गरिएको भन्दै प्रकाशन गरेको समाचार र तस्बिरले सनसनी ल्यायो। सामाजिक सञ्जालमा तस्बिर एकाएक भाइरल बन्यो र साथमा विवादित पनि। तस्बिर एआईद्वारा निर्मित हो, वास्तविक होइन, यो अफवाह हो भन्ने र्युमर पनि एकाएक फैलियो। नयाँ पत्रिकाले समाचार प्रकाशन गरेको 12 घण्टापछि साँझ 6:30 बजेतिर अन्नपूर्ण पोस्टले नयाँ पत्रिकाको खण्डन जस्तो र ठिक विपरीत थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरवा कारागारमा भिआइपी सुविधा प्रदान गरेको दावा सहितको समाचार आयो। कारागार प्रशासनले लामिछानेको सुविधाका लागि एज टोयलेट बाथरुम भएको कोठा उपलब्ध गराएको, त्यस्तै मन लागेका बेला कोठा बाहिर निस्किन ग्राउन्डमा घुम्ने व्यवस्था समेत कारागार प्रशासनले मिलाएको, रवि कोठा बाहिर निस्किएको बेला बाहिरबाट कसैले नदेखोस् भनेरै डन्डीले बनाएको कारागारको मुख्य गेटमा फलामको प्लेटले ढाकेको, साथै रविलाई कारागारमा भिआइपी ट्रिटमेन्ट गरिएको, गर्मी नहोस् भनेर कोठामा एसी र कुलर दुवै व्यवस्था गरिएको, कोठामा ल्यान्डलाइन टेलिफोनको सुविधा भएको, किताब, कुर्सी, टेबल, बेड लगायत आवश्यक सबै सामग्री, एसी लगाएपछि चिसो रोक्नका लागि भेन्टिलेटरमा प्लाइवुड लगाइदिन लामिछाने आफैले भनेपछि लगाइएको दावा सहितको समाचार अन्नपूर्ण पोस्टले प्रकाशन गर्यो। त्यसपछि आम जनतामा मात्र होइन, सिङ्गो देश नै केही समय रणभुल्लमा पर्यो। के सही के गलत भनेर सोच्न बाध्य भयो। मिडिया भनेको सही सूचना सम्प्रेषण गर्ने दायित्व हो, तर हाल मिडिया भनेको कसैलाई देवत्व र कसैलाई दानव बनाउने अस्त्र बनेको छ। कुनै व्यक्ति, सङ्घ संस्थाप्रति लक्षित र आश्रित भएर समाचारहरू बनाउने खराब प्रवृत्तिले हाल सिङ्गो नेपाली मिडिया मात्र बदनाम भएको छैन, मिडिया कर्मीहरूलाई समेत हेर्ने नजर खस्किएको देखिन्छ। शुक्रबार प्रकाशित समाचारलाई लिएर नयाँ पत्रिकाले शनिबार माफी सहित त्यो फोटोमा देखाइएको सबै दृश्यको जिम्मा लिने पनि बताएको छ। जेल जस्तो संवेदनशील ठाउँमा समाचार स्रोतका आफ्ना सीमाका कारण कारागारमा रविलाई राखिएको कोठा जस्तै देखिने समाचारमा प्रयोग गरिएको फोटो एआईको सहयोगमा तयार गरिएको स्वीकारेको छ। साथै रवि राखिएको वास्तविक जेल र नयाँ पत्रिकामा छापिएको जेलको तस्बिर बीचका फरक कति छ त्यो पनि पाठकले नै छुट्याउनुहोला भन्दै नयाँ पत्रिकाले पाठकहरूलाई नै जिम्मा दिएको छ। कारागार सार्न पनि नमानेको सरकारले रविलाई अतिरिक्त सुविधा दियो भनेर विश्वास गर्ने आधार देखिँदैन भन्दै वास्तविक तस्बिर र एआई निर्मित तस्बिर सार्वजनिक गरेको छ। गत बिहिबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भैरवा कारागार पुगेर रासोपाका सभापति रवि लामिछानेलाई भेटेपछि रविको बसाइको विषयले सनसनी ल्याएको हो। लामिछाने फलामे बार पछाडि भैरवाको प्रचण्ड गर्मी सहन नसकेर हाफ कट्टु र गन्जीमा भेटिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले रविको अवस्था पञ्चायतकालमा पनि नदेखिएको प्रतिक्रिया दिएका थिए। उनले न्यायिक हिरासतमा रहेका राजनैतिक नेताको हकहित र मानव अधिकारका विषयमा सरकार र सम्बन्धित निकायले थप संवेदनशीलता देखाउनु पर्ने आवश्यकता औँलाएका थिए। भट्टराईले रविलाई सूचनाबाट पनि वञ्चित गरिएको, पत्र पत्रिका पनि हेर्न नदिएको भन्दै पञ्चायत शासनलाई पनि मात खुवाउने व्यवहार रविमाथि गरिएको टिप्पणी गरेका थिए।
यो उहाँलाई चाहिँ पत्र पत्रिकाहरूले दिनु पनि रहेको थियो। त्यो त हामी त पञ्चायतको पालामा बसेको थियौँ, त्यो त बरु साथीले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। आज खास छैन जस्तो भन्नुभयो उहाँले। भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। त बस्न पनि उहाँ सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट कुराकानी गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले चाहिँ त्यो राखेको पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेको त्यो त म माथि सम्बन्धित ठाउँ भनौँ न, अरू त उहाँको चाहिँ राम्रै छ। जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान दियोस्।
उहाँले अहिले सम्झाउँदै थिएँ, म पञ्चायत व्यवस्थामा पनि मोहनचन्द्र अधिकारी सबभन्दा लामो समय जेल बस्ने मान्छे हुनुहुन्थ्यो। उहाँ आउँदा सधैँ यहाँ पढ्दा पनि आएको मान्छे थिएँ। तर पछि पनि यो मान्छे राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन्, तीप्रति चाहिँ सजाव व्यक्त गर्ने मेरो सधैँ मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि त्यो खास गरी सांसदहरू, जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई थुनामा राखिँदाखेरि त जनतामाथि अन्याय भयो।
रविलाई भेटेका अन्य नेताहरूले पनि कारागारमा रविलाई न्यूनतम मानव अधिकार ख्याल नगरिएको बताउँदै आइरहेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, माओवादी सांसद माधव सापकोटा, एमाले सांसद वासुदेव घिमिरे लगायतले लामिछानेलाई कारागारमा भेटेपछि उनको बसाइलाई लिएर चासो र चिन्ता व्यक्त गरेका थिए। तर गम्भीर विषय त रासोपाका नेता सांसदहरूले पटक पटक भेट गर्दा पनि हालसम्म रवि लामिछानेको कारागारमा मानव अधिकार हनन भएको भनेर एक पटक पनि बोलेका देखिँदैनन्। यता कारागार प्रशासनले लामिछानेले पत्र पत्रिका पढ्न नपाएको स्वीकार गरेको छ। कारागार प्रमुख सुरेश भण्डारीले बजेट अभावका कारण पत्र पत्रिका किन्न नसकिएकाले दिन नसकेको दावी गरे। स्रोत साधनले भ्याएसम्म लामिछानेलाई सुविधा दिएको कारागार प्रशासनको दावा छ। हाल रूपन्देही जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी छन्। दुई ब्लकमा 250 अट्ने क्षमता रहेकोमा अहिले 626 कैदीबन्दी छन्। कारागार भवन बनेको लामो समय भएकाले जीर्ण अवस्थामा छ। लामिछानेले जेठ 14मा कारागार स्थानान्तरणको अनुमति पाऊ भनेर कारागारमा निवेदन दिए पनि उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएर जेठ 16मा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न अनुमति प्रदान गरेको थियो। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले लामिछानेलाई स्थानान्तरण गरेको थिएन, जसले पनि लामिछानेमाथि राज्य कुन रूपमा लागेको छ भन्ने उदाङ्गिएको छ। भैरवाको गर्मी र सानो कोठामा पीडादायी तरिकाले दिन गुजारिरहेका रवि लामिछानेले अति भएपछि सहकारी ठगीमा आफ्नो हिस्साको बिगो रकम बराबरको बैंक जमानत राखेर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार बैंक जमानत लिई दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गर्दै उनले साउन 19 गते निवेदन दिएका छन्। बुटोल स्थित भैरवा कारागारमा रहेका लामिछानेले आफ्नो मुद्दामा आफूलाई थुनामा राखिरहनु पर्ने पर्याप्त आधार र प्रमाण नभएको जिकिर गर्दै आफू भागेर नजाने, मुद्दालाई प्रभावित नपार्ने र आफ्नो बिगो बराबरको अधिकतम रकम बैंक जमानतमा राखेर बाहिरैबाट मुद्दाको प्रतिरक्षा गर्न पाऊँ भनी माग गरेका छन्। कानुनका जानकारहरूका अनुसार न्यायिक हिरासतमा रहेको व्यक्तिले थुना मुक्तिका लागि करेक्सन जुडिडिक्सन अन्तर्गत निवेदन दिन पाउने कानुनी व्यवस्था रहेको बताउँछन्। मुद्दा अगाडि बढ्दै गर्दा प्रमाण आधार पर्याप्त नभए जुनसुकै बेला पनि बन्दी कारागार बाहिर रहन पाउने कानुनी अधिकार रहेको तर्क गर्छन्।
अब अर्को प्रयोजन छ, अर्को दोस्रो चरण, पहिलो चरण थुन्सेको चरण चाहिँ सिद्धियो। अब मुद्दा प्रक्रिया अगाडि बढ्यो। मुद्दा अगाडि बढ्ने भनेको दोस्रो चरण हो। दोस्रो चरणमा पनि फौजदारी कार्यविधि संहिताको दफा 71 के भन्यो भने यदि एकचोटि पहिलो चरणमा थुनामा बसेको वा तारिखमा जे बसेको भए पनि मुद्दाको कारवाही अगाडि बढ्दै जाँदा प्रमाणले हिजो थुनामा बसेको व्यक्तिलाई तारिखमा छोड्न सक्ने कसुर गरेको रहेनछ भने देख्न सक्ने अवस्था आयो भने थुनामा राखेको भए पनि छोडिदिने र हिजो पहिलो चरणमा जुन थुन्सेको चरणमा, थुन्सेको प्रयोजनको चरणमा तारिखमा बसेको व्यक्ति रहेको रहेछ र ऊ बाहिर बसेर मुद्दा प्रपक्ष गरेको भनेछ भने मुद्दाको अगाडि बढ्दा जाँदा प्रमाणले उसलाई भित्रै राख्नुपर्ने रहेछ भने भित्र पनि राख्न सक्छ। भन्नुपर्दा हिजो जो जो व्यक्ति थुनामा बसेका छन् त्यस्तो व्यक्तिलाई 71 अनुसार प्रमाण जाँचेर अदालतले तारिखमा पनि पठाउन सक्छ, हिजो तारिखमा बसेका मान्छेलाई पनि थुन सक्छ भन्ने यो राखिएको हुनाले यो दोस्रो चरण भएको हुनाले मान्छेको जुन तपाईँले बुझाइ भयो कि हिजो सर्वोच्चले बोलिसकेपछि त एकचोटि थुनेर बस्नुपर्छ भनेर आदेश गरे त्यो त सिद्धियो, अब मुद्दा टुङ्गो लागिसकेपछि पो आउनुपर्छ भनेकोमा 71 भन्ने दफाले के भन्यो भने हिजो जे जस्तो आदेश गरेको भए पनि पहिलो चरणमा थुनी गरेको भए पनि अतिरिक्त प्रमाण थप भयो भने त्यो प्रमाणले चाहिँ निर्दोष देखिन्छ भने छोड्न मिल्छ भनेर एकत्र राख्यो।
रासोपाले सुरुदेखि नै यो प्रकरणलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आएको छ। सरकारले सहकारीको सञ्चालक समितिमा नरहेको र सहकारीबाट कुनै ऋण नलिएको व्यक्तिलाई रकम अपचलनको आरोपमा फसाएको उसको दावी छ। सहकारीबाट कम्पनीमा गएको रकमको विषय कम्पनी ऐन अन्तर्गत हुनुपर्नेमा लामिछानेको राजनीतिक भविष्य समाप्त पार्न नियोजित रूपमा सहकारी ऐन अन्तर्गत मुद्दा चलाएको रासोपाका नेता कार्यकर्ताहरूको आरोप छ। यता रवि जमानतका लागि धरौटी बुझाएर निवेदन दिँदा गल्ती स्वीकारेको अर्थ लाग्ने कतिपयले विश्लेषण भए पनि कानुनविदहरूले यसलाई खण्डन गरेका छन्। उनीहरूका अनुसार मुद्दा विचाराधीन रहेकाले लामिछाने हालसम्म आरोपित मात्र हुन्, कसुरदार होइनन्। धरौटी बुझाउनु भनेको गल्ती स्वीकार्नु नभई थुना बाहिर रहेर मुद्दा लड्न पाउनका लागि धरौटी जम्मा गरेको मानिने तर्क गर्छन्।
धरौटी त माग्छ नि त, लेख्नुपर्छ।
कारागारबाट निस्किनका लागि
उसले चाहिँ 1 करोड त पहिला मागे पनि त हो नि, 3 करोडै दिन्छु म भनेर त हो नि।
मागेकै हो, मागेर मेरो हिसाबमा पर्ने म दिन्छु।
त्यो हिजो धरौटी राख्दैन दोषी भएको भएर, हिजो उसले धरौटी राखेको कारणले ऊ दोषी भएर धरौटी राखेको भएर अदालतको आदेशले धरौटी राखेको हो नि त। यो 3 करोड पनि त म त राखेँ, तर आदेश त अदालतले गर्छ नि त। ल तिम्रो धरौटी ठिक छ लियो भन्ने कुरा
अब ठ्याक्कै जस्तै भोलि तपाईँले भन्नुभयो बल्ल दोस्रो प्रक्रियामा त यो सुरु भइरहेछ, चरण चरणमा सुरु भइरहेछ।
दोस्रो चरण भन्छ। अब
यो चरणमा चाहिँ रविले यसै गरी ल 2-3 करोड दिन पनि म तयार छु मेरो हिस्सामा भनेर भन्दै गर्दा भोलि सरकारी वकिललाई चाहिँ प्लस पोइन्ट हुन्न यो विषयले? ए तिमीले हिजो किन यसो गर्यो भन्दा त आधार त अलिक बलियो हुने होला कि?
होइन, आजको प्रयोजन के हो बुझ्नु पर्यो। दोस्रो चरणको प्रयोजन दोषी र निर्दोषको लागि फैसलाको लागि होइन। दोस्रो चरण पनि तारिखमा बस्ने कि थुनामा बस्ने प्रयोजन हो, उद्देश्य त्यही हो। पहिलो प्रकरणमा पहिलो चरणमा त अदालतले बोलिदियो, त्यो प्रकरण टुङ्गी लायो। अब त्यो चरण सिधै चाहिँ दोस्रो चरणमा मुद्दा चल्दै गयो। यो चरण पनि भनेको पनि थुन्सेको लागि हो। हिजो उसलाई थुनामा त राखिदियो नि पहिलो चरणमा, के ऊ दोषी हो त? त्यो स्वतः नै भोलि दोषी ठहर्छ त, थुनामा पऱ्यो त, निर्दोष भए त थुनामै बस्दैन भन्ने अर्थ लगाउनु हुँदैन। थुनामा राखेको कुराले या तारिखमा बसेको कुराले ऊ निर्दोष हो भन्ने कुरा पनि गरेन, दोषी हो भन्ने कुरा अनुमान नगर्नु, निष्पक्ष बसौँ अहिले।
लामिछानेको जस्तै प्रकृतिको सहकारी अपचलन मुद्दामा अदालतले धरौटीमा रिहा गरेका नजिरहरू पनि अदालत सामु छन्। शिव शिखर सहकारीको रकम अपचलन प्रकरणमा संस्थाको कुनै औपचारिक जिम्मेवारीमा नरहेकी सोही संस्थाका अध्यक्ष केदारनाथ शर्माकी पत्नी गीता शर्मालाई सर्वोच्च अदालतले धरौटीमा रिहा गरेको थियो। त्यस्तै काठमाडौँ स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काङ्ग्रेस सांसद माया राई र मोरङको उमागौरी सहकारी प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पोखरेल अदालतमा उपस्थित भएकै दिन 10-10 लाख धरौटीमा रिहा भएका थिए। यस्तो अवस्थामा रूपन्देही जिल्ला अदालतको आउने फैसला केवल एक व्यक्तिको थुना मुक्तिका लागि मात्र सीमित रहने छैन। यो फैसलाले नेपालको न्याय प्रणालीको निष्पक्षता, राजनैतिक दबावबाट स्वतन्त्र रहने क्षमता र समान मुद्दामा समान व्यवहारको सिद्धान्तलाई कसरी आत्मसात गर्छ भन्ने कुराको समेत परीक्षण गर्नेछ। तसर्थ यो प्रकरण अब कानुनी मात्र नभई न्यायिक र राजनैतिक निष्ठाको कोशीमा समेत उभिएको छ। पुराना दलहरूको विकल्पका रूपमा उदाएको रासोपा केही नयाँ र पृथक होला भन्नेमा सिङ्गो देशले आशा गरेको थियो। तर रासोपाले आफ्नो विचार र सिद्धान्त बोक्ने भन्दा पनि सभापति रवि लामिछानेलाई बचाउने र बोक्नमै ठिक्क देखिन्छ, जसले नागरिकले आशा गरे जस्तो रासोपाले परिणाम दिन सकेको छैन। नेपाली राजनीतिको सबैभन्दा कान्छो दल रासोपा केही आलोकाचो भए पनि उसलाई गल्ती गर्ने छुट भने छैन। आक्रोश र रविप्रतिको भरोसाका कारण देशले रासोपालाई 6 महिनामै देशको चौथो दलसहित 21 सांसद जिताएर पठायो। तर रासोपा जनताको मुद्दा र एजेन्डा भन्दा सत्ता र कुर्सीको भागबन्दामा रुमलिँदा हाल रवि र रासोपाले त्यसको गल्तीको सजाय भोगिरहेको छ। रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा जेल गएपछि आफ्नो हैसियत र औकात थाहा पाएको मात्रै छैन, रासोपाले आफ्नो कमजोरी पनि पहिलाएर सुधारेको देखिन्छ। सुरुका दिनहरूमा केही आलो काँचोपन, अराजकता जस्तो देखिएको रासोपा हाल भने केही संयमित र परिष्कृत भएको देखिन्छ। रासोपाका सांसदहरूले संसदमा देखाएको प्रस्तुतिदेखि जनतामा नेता कार्यकर्ताहरूले प्रस्तुत गरेका शैलीहरू समेत केही प्रभावकारी देखिन्छन्। तेस्रो वार्षिक उत्सवको अवसर पारेर सुरु गरेको रासोपाको हस्ताक्षर अभियान र आर्थिक सङ्कलनलाई सुरुका दिनहरूमा अलिक उनीहरूले भनौँ न त्यो आलो काँचो र आलोचित बनेको थियो, तर बिस्तारै सिङ्गो देशले साथ समर्थन दिएको देखिन्छ। तर पछिल्लो क्रममा रक्षाबन्धनको अवसर पारेर रवि लामिछानेको तस्बिरको कटआउट बनाएर रक्षाबन्धन कार्यक्रम आयोजनालाई भने हाँसो र व्यङ्ग्यका रूपमा आलोचित गरिरहेका छन्। हरेक विषयमा रवि रवि भन्दै अभियान सफल हुन्छ भन्ने पनि हुँदैन। कुन र कस्तो अभियान जनतामाझ लैजाने भन्नेमा रासोपाले ध्यान दिएर सोच्न आवश्यक छ, तब मात्रै सफल हुन्छ, होइन भने सफल भएको हस्ताक्षर अभियान र रविको पक्षमा बनेको माहौल पनि बिग्रिन पनि कुनै समय लाग्दैन। त्यसतर्फ पनि रासोपाले सोच्नुपर्ने हुन्छ। त्यसका लागि पनि रासोपाले आफूलाई भनौँ न निखार्नुपर्ने देखिन्छ। हवस् त दर्शकबिन, आजलाई यति नै। अर्को हप्ता अन्य कुनै विषय लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।